गृहमन्त्रीसँग यदि नैतिकता छ भनेदेखि उहाँले राजीनामा दिएर बल्ल बोल्नुपर्छ, अन्यथा उहाँको नैतिकवान गृहमन्त्री होइनन् भन्न सकिन्छ। तपाईँलाई किन भन्नुहुन्छ भने
हजुर,
गम्भीर अपराधी क्रियाकलापमा लागेको व्यक्तिलाई पनि घर संरक्षण गरेर घर घेरा राखेर बेलुकी सूर्यास्तदेखि सूर्य उदय नभएसम्म पक्रन पाइँदैन भन्ने एउटा कानुनी मान्यता।
तर
Without letter you can not to arrest भनेर भनिसकेपछि, विथआउट एरेस्टिङ लेटर भनिसकेर त्यतिखेर कानुन व्यवसाय हुनुहुन्थ्यो।
हजुर,
यही सिटमा मसँगै सँगै बस्ने मेरो सहयात्री मित्र हो।
टिका सर ती हुनुहुन्थ्यो, टिका सरलाई पनि तपाईँ कानुन लड्न जानुहोस् भनेर उहाँनिर भन्नुभयो, थर्काउनु भयो,
सुन्नु, उहाँले त्यो भनिसकेपछि एउटा कानुन व्यवसायलाई के भनिएको छ भने तपाईँ कानुनमा जानुहोस्, यो मसँग कुरा गर्ने भनेर डिएसपी साहबले भन्नुभएको छ।
थर्काइएको अवस्था छ त्यहाँनिर।
अर्को कुरो म तपाईँलाई भन्दैछु, पक्राउ पुर्जी बेघर, पक्राउ पुर्जी बेघर कसैको घरमा पक्राउ गर्न जाने प्रहरी कतिसम्म चुकेको रहेछ त्यो म सम्मानित डिएसपी साहबले पत्रकार सम्मेलन गरेर सरी भन्नुपर्छ।
तर बेडरुमबाटै पक्रिएको छ नि सर, हेर्नु त बेडरुम
उहाँले के भन्नु, त्यो तपाईँको अन्तिम इच्छा के छ,
तपाईँको होइन, तेरो सभापतिको भनेको छ।
सभा तेरो चाहिँ नि अन्तिम इच्छा के छ भनेर जुन सोध्नु भएको छ नि, त्यो अन्तिम इच्छा सोध्ने कुन बेला हो भने मृत्युदण्ड दिने बेलामा हो।
हजुर हजुर,
सुन्नुहोस्,
के रवि लामिछानेलाई मृत्युदण्ड दिन लगिएको हो यो प्रपञ्च रचिएको सर?
म यहाँलाई भन्दैछु, मृत्युदण्ड दिने नेपालमा कानुनै छैन। कसले मृत्युदण्ड दिने? के इन्काउन्टर गर्न खोजिया हो र?
मदन भण्डारी जस्तो चरिडनहरू जस्तो इन्काउन्टर गर्न खोजेको हो कि त्यो शङ्का त गरिरहेको अवस्था छ यहाँनिर, शङ्का गरिरहेका छन्।
त्यो मैले नभनौँ, त्यो मैले नभनौँ, त्यो मैले नभनौँ।
तर राष्ट्रिय स्वतन्त्र पार्टीका व्यक्तिहरूले बोलिरहेका कुरा छ नि त सर यो।
राज्यले सुन्नुहोस्, मैले त्यो नबोलौँ, राज्यले पहिल्याउन नसकेको मदन भण्डारी हत्याकाण्ड मैले बोल्न मिल्दैन मिडियामा।
हजुर, तर त्यहाँनिर हिजो त्यो त्यही भयो सर।
राज्यले नै इच्छा के छ भने त्यो शब्द प्रयोग गर्नु हुँदैन थियो। त्यो सोध्ने भनेको मृत्युदण्ड दिनलाई तयार गरिएको व्यक्तिलाई पनि मेरो अन्तिम इच्छा यो छ है भनेर उसले उ गरिसकेपछि बल्ल उसलाई मृत्युदण्ड दिने खालमा चढाइन्छ। यो विश्वको परम्परा हो, विश्वको ऊ हो, मान्यता हो। उहाँले त्यो सोध्नु हुन्थ्यो। उहाँले के गर्नुपर्छ? पत्रकार सम्मेलनको अगाडि माफी माग्नुपर्छ।
दर्शकबिन, यति बेला हाम्रो माझमा हुनुहुन्छ रवि लामिछानेका वकालत गर्दै आउनुभएका चर्चित वकिल खगेन्द्र सर हुनुहुन्छ। सर, तपाईँलाई मिडियामा स्वागत छ।
हस्, धन्यवाद।
सर, तपाईँ सन्चै हुनुहुन्छ?
म एकदम ठिक छु, तर अहिले देशको माहौल र परिस्थितिले अलिकति ह्याङ भइराखेको छु म।
अहिले चुनावको माहौल, तपाईँहरूको आफ्नो चुनावको माहौल छुट्टै छ, आज चुनाव पनि छुट्टै भइरहने अवस्था छ।
हजुर,
त्यसको बावजुद पनि तपाईँले यो अमूल्य समय रवि लामिछानेको अहिले केसमा चलिरहेको कुराहरूलाई तपाईँले कसरी हेर्नुभएको छ? हिजो एउटा रवि लामिछानेलाई जब तुलसीपुरको अदालतबाट आयो, पक्राउ पुर्जी गरेर उसलाई चाहिँ थुनामा राखेर कारवाही गर भनेर एउटा कुरा आइएको छ र जुन पर्सामा चलाउनु पर्ने मुद्दा त्यहाँ रोकिएको अवस्था छ, चारवटा ठाउँमा चाहिँ चलायो, त्यहाँ रोकिएको अवस्था छ र मिडियामा र त्यहाँका राष्ट्रिय स्वतन्त्र पार्टीका व्यक्तिहरूले भनिरहेको कुरा चाहिँ 3 बजीदेखि प्रहरी परिक्रमा गरिरहेको अवस्था थियो र बेलुका भइसकेपछि उहाँलाई बेडरुमबाटै समाइएको अवस्था छ र त्यहाँनिर डिएसपीले के भन्यो भने तेरो सभापतिको अन्तिम इच्छा के छ, यसलाई कसरी निहाल्नु भएको छ? एउटा डिएसपी जस्तो मर्यादित पदमा भएको व्यक्तिले।
एउटा कुरा मैले तपाईँलाई यहाँ के भन्छु भने हिजोको घटनामा गृहमन्त्रीले डाइरेक्टली राजीनामा दिनुपर्छ, किनभने गृहमन्त्री यहाँनिर चुकेका छन्।
हजुर, गृहमन्त्रीले,
किनभने मेरो कार्यालयमा मेरो कर्मचारीले कुनै गल्ती गर्यो भने त्यसको रेस्पोन्सिबिलिटी मसँग हुन्छ।
हजुर,
गृह प्रशासनबाट भएका कमी कमजोरी गल्तीको रेस्पोन्सिबिलिटी कसले लिनुपर्छ?
गृहमन्त्रीले लिनु पर्यो।
गृहमन्त्रीले लिनुपर्छ।
विपरीत चलेको यिनीहरू प्रहरीले पनि हजुर
म यहाँलाई भन्दैछु, म यहाँलाई भन्दैछु, कानुन विपरीत त कति कुरा छ भने पहिलो कुरो के भने न्यायको सिद्धान्तमा, फौजदारी कानुनको सिद्धान्तमा के भन्छ भने बेलुकी सूर्यास्तदेखि बिहान सूर्योदय नभएसम्म पक्रिन पाइँदैन।
हजुर, पक्रिन पाउने अवस्था छैन।
यदि पक्रिनै पर्ने अवस्था भयो पनि उसलाई जानकारी गराएर र उसको घेर भागेर जाने अवस्था छ भने घर घेरा हालेर संरक्षण गरेर राखेर बिहान मात्रै पक्रिने भन्ने एउटा चाहिँ नि मान्यता छ।
हजुर
सुन्नुहोस् है, म तपाईँलाई भन्दैछु,
हजुर, तर गोलीगट्टासहित गएको छ नि त्यहाँनिर त एउटा अपराधी जस्तो गृहमन्त्रीलाई, पूर्व गृहमन्त्रीलाई।
म भन्दैछु सुन्नुहोस्, रवि लामिछाने भनेको साधारण एउटा अपराधी होइन, साधारण व्यक्ति होइन। हिजोको गृह प्रशासन गृहमन्त्री पनि हो र अहिलेको जल्दो बल्दो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति पनि भइसकेका व्यक्ति हो। हेर्नुहोस् है, ऊ एउटा युवा हो, ठिक छ, युवाको हकलाई मैले लिन्न यहाँनिर।
हजुर
ऊ एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति र हिजोको भूतपूर्व गृहमन्त्री भएर बसिसकेको व्यक्ति, म यहाँलाई भन्दैछु सुन्नुहोस् है, त्यो व्यक्ति भागेर गइहाल्ने पनि होइन र उसले कुनै प्रमाण नष्ट गर्ने व्यक्ति पनि थिएन।
हजुर,
यिनीहरू कति चुकेको छ गृह प्रशासन हिजोको उसको रवि लामिछानेलाई पक्राउ गर्ने सिलसिलामा भने सम्मानित अदालतबाट 3 बजे आदेश आएको छ।
3 बजे आदेश आएको, तर 3 बजे अगाडि नै पुगेको अवस्था छ भनेको छ।
म यहाँलाई भन्दैछु, सम्मानित अदालत उच्च अदालत तुलसीपुर दाङ बुटौल उसले चाहिँ के गरेको छ, 3 बजे आदेश दिएको छ। र आदेश आउँदाखेरि सम्मानीय न्यायाधीशहरू, सम्माननीय ऊहरू न्यायाधीश द्वय हुनुहुन्छ, माननीय न्यायाधीशहरू चाहिँ नि स्वीकृति पराजुली र रमेश ढकालको इजलासले उहाँलाई थुनामै नै राखेर चाहिँ मुद्दाको प्रकृति अगाडि बढाउनु भन्ने आदेश दिनुभएको छ।
हजुर
त्यो 3 बजे आइसकेपछि मेरो प्रशासन कति चुकेको छ भने अपलोड उतिखेरै गर्नु पर्थ्यो अथवा इमेल
हजुर हजुर,
मार्फत के गर्नुपर्छ, प्रहरी प्रशासनलाई जानकारी गर्नु पर्यो र प्रहरी प्रशासनले त्यतिखेर पक्राउनु भन्ने आदेशलाई पक्राउ पूर्जी प्रहरी नेपाल प्रहरीले तयार गर्नु पर्थ्यो।
पक्राउ पूर्जी विपद
तपाईँलाई याद हेक्का रहोस्, भिडियोमा आएको छ, प्रहरीले पक्राउ पूर्जी नभई हामीले पठाउँदैनौँ भनेर कानुन व्यवसायीले भनिसकेपछि कुरो बुझ्नुभयो नि।
त्यहाँ त कानुनको, तपाईँ कानुनमा लड्न जानुहोस् भनिएको अवस्था छ नि।
अब सुन्नु, म यहाँलाई भन्दैछु, सुन्नुहोस्, म यहाँलाई भन्दैछु, without letter you can not to arrest भनेर भनिसकेपछि, विथआउट एरेस्टिङ लेटर भनिसकेर त्यतिखेर कानुन व्यवसायी हुनुहुन्थ्यो, यही सिटमा मसँगै सँगै बस्ने मेरो सहयात्री मित्र हो।
हजुर, टिका सर ती हुनुहुन्थ्यो, टिका सरलाई पनि तपाईँ कानुन लड्न जानुहोस् भनेर उहाँनिर भन्नुभयो, थर्काउनु भयो,
सुन्नु, उहाँले त्यो भनिसकेपछि एउटा कानुन व्यवसायीलाई के भनिएको छ भने तपाईँ कानुनमा जानुहोस्, यो मसँग कुरा गर्ने भनेर डिएसपी साहबले भन्नुभएको छ।
थर्काइएको अवस्था छ त्यहाँनिर।
अर्को कुरो म तपाईँलाई भन्दैछु, पक्राउ पुर्जी बेगर कसैको घरमा पक्राउ गर्न जाने प्रहरी कतिसम्म चुकेको रहेछ त्यो म यहाँलाई भन्दैछु, सुन्नुहोस् न, पक्राउ पुर्जी नै नलिई अर्काको घरमा प्रवेश गरेपछि त्यहीँनिर पक्राउ पुर्जी तत्काल पक्राउ पुर्जी लेखेर सही गरिएको छ।
तर बेडरुमबाटै पक्रिएको छ नि सर, हेर्नु त बेडरुममै गएको अवस्था छ।
तपाईँ याद गर्नुहोस्, त्यो भिडियो तपाईँ कहाँ होला, क्लिप राख्नु होला, बजाउनु होला।
मसँग त छ त्यो क्लिप त।
सुन्नुहोस्, अर्को कुरो, डिएसपी साहब एउटा उच्च ओहदाको मान्छे हो, नेपाल प्रहरीको सम्मानित व्यक्ति हो।
हजुर,
म नेपाल प्रहरीलाई कहिले पनि दोष लगाउँदिनँ। नेपाल प्रहरी यो देशको मात्र होइन, विश्वको नम्बर 1 प्रहरी हो नेपाल प्रहरी भनेको।
तर नेपाल प्रहरी हेर्नुहोस् त,
चाह्यो भने, म सुन्नुहोस्, चाह्यो भने दुधको दुध पानीको पानी गर्न सक्छ, तर हिजो मेरो प्रहरीले किन हतार गर्यो मलाई थाहा छैन। मेरो प्रहरी प्रशासन त्यहाँनिर चुकेको छ। पक्राउ पुर्जी अफिसमा बनाएर लानु पर्थ्यो, उसको बेडरुममा बसेर पक्राउ पुर्जी लेखिएको छ। र अर्को कुरो, सम्मानित डिएसपी साहबले पत्रकार सम्मेलन गरेर सरी भन्नुपर्छ। उहाँले के भन्नु, त्यो तपाईँको अन्तिम इच्छा के छ,
तपाईँको होइन तेरो सभापतिको भनेको छ।
सभा तेरो चाहिँ नि अन्तिम इच्छा के छ भनेर जुन सोध्नु भएको छ नि, त्यो अन्तिम इच्छा सोध्ने कुन बेला हो भने मृत्युदण्ड दिने बेलामा हो।
हजुर हजुर,
सुन्नुहोस्,
के रवि लामिछानेलाई मृत्युदण्ड दिन लगिएको हो यो प्रपञ्च यही रचिएको हो सर?
म यहाँलाई भन्दैछु, मृत्युदण्ड दिने नेपालमा कानुनै छैन। कसले मृत्युदण्ड दिने? के इन्काउन्टर गर्न खोजिया हो र?
मदन भण्डारी जस्तो चरिडनहरू जस्तो इन्काउन्टर गर्न खोजेको हो कि त्यो शङ्का त गरिरहेको अवस्था छ यहाँनिर, शङ्का गरिरहेका छन्, तर राष्ट्रिय स्वतन्त्र पार्टीका व्यक्तिहरूले बोलिरहेका कुरा छ नि त सर यो।
त्यो मैले नभनौँ, त्यो मैले नभनौँ, त्यो मैले नभनौँ। राज्यले सुन्नुहोस्, मैले त्यो नबोलौँ, राज्यले पहिल्याउन नसकेको मदन भण्डारी हत्याकाण्ड मैले बोल्न मिल्दैन मिडियामा।
हजुर, तर त्यहाँनिर हिजो त्यो त्यही भयो सर, त्यही अवस्था आयो।
राज्यले नै सुन्नुहोस् न, मैले यहाँलाई भन्दैछु, सुन्नु, मैले यहाँलाई भन्दैछु, राज्यले पहिल्याउन नसकेका हत्याकाण्डहरूको बारेमा मैले बोल्दिनँ, किनभने राज्यले चाह्यो भने, सरकारले होइन नेपाल प्रहरीले चाह्यो भने त्यो हत्याकाण्डको दोषी हिजै पहिल्याउन सक्थ्यो, तर राज्यले आदेश दिएन, प्रहरीले चाहेन।
अन्तिम इच्छा सोध्नुको तात्पर्य त त्यही हो भनिरहेका छन्।
प्रहरी भनेको दुधको दुध पानीको पानी गर्न सक्ने सक्षम एडमिनिस्ट्रेसन भएको प्रहरी नेपाल प्रहरी हो, म तपाईँलाई भन्दैछु।
हजुर,
तर हिजोको घटनामा प्रहरी चुकिया छ र डिएसपी साहबको के व्यक्तिगत रिसिभी थियो थाहा छैन। उहाँले तेरो अन्तिम इच्छा के छ भने त्यो शब्द प्रयोग गर्नु हुँदैन थियो। त्यो सोध्ने भनेको मृत्युदण्ड दिनलाई तयार गरिएको व्यक्तिलाई पनि मेरो अन्तिम इच्छा यो छ है भनेर उसले उ गरिसकेपछि बल्ल उसलाई मृत्युदण्ड दिने खालमा चढाइन्छ।
यो विश्वको परम्परा हो, विश्वको ऊ हो, मान्यता हो। उहाँले त्यो सोध्नु हुन्थ्यो। उहाँले के गर्नुपर्छ, पत्रकार सम्मेलनको अगाडि माफी माग्नुपर्छ त्यो शब्दको लागि। तर म डिएसपी साहबलाई केही भन्दिनँ,
हजुर,
त्यो शब्दको जिम्मेवारी कसले लिनुपर्छ भन्दा गृहमन्त्रीले लिनुपर्छ।
गृहमन्त्रीको आदेशमा गएको अवस्था हो नि त त्यो त।
गृहमन्त्रीको आदेश, किनभने सुन्नुहोस्, उहाँको प्रशासन हिजो आदेशमा हतार हतार गरियो, हतारिएर गरेको कामले लतारिन्छ भने जस्तो यहाँनिर नेपाल प्रहरी लतारिएको अवस्था छ। किनभने उहाँ हतारिनु भयो नि, आइसकेपछि त्यो चाहिँ नि अपडेट तपाईँलाई फैसला यो आएको हुनाले सम्मानित उच्च अदालत तुलसीपुर उच्च अदालत बुटोल शाखाको उसले चाहिँ तपाईँ के भन्छ भने उसले चाहिँ हामीले आदेशअनुसार तपाईँलाई पक्राउ पुर्जी लिएर आएका छौँ है, पक्रिन आएका छौँ भनेर त्यो पक्राउ पुर्जी अन टाइममा लिएर गएर उहाँलाई पक्रिनु पर्थ्यो।
हजुर,
अर्को कुरो, बैठक कोठामा बोलाएर अथवा घरमा बोलाएर पक्राउन सक्थ्यो, बेडरुममै गएर, बेडरुमकै सिन आएको छ। सुन्नुहोस्,
बेडरुमभित्रै छिरिएको छ, उहाँकै पर्सनल बेडरुममा खाटमै गएर बसिएको अवस्था छ।
उहाँको पर्सनल बेडरुममा गएर तेरो चाहिँ अन्तिम इच्छा के छ भनेर सोधिएको छ। यो काम चाहिँ एकदमै गैर कानुनी छ, गर्न नहुने काम हो। मानव अधिकार अहिलेसम्म बोलेको छैन। नेपालका जनताको पसिना र रगत बगाएका ट्याक्सबाट तिरेको पैसाले चलेको मानव अधिकारका चाहिँ आयुक्तहरूले तुरुन्त राजीनामा दिनुपर्छ। किनभने मानव अधिकारको हिसाबमा बोल्नुपर्छ। उहाँहरू किन बोल्न सक्नुहुन्न? के तलब भत्ता मात्रै खान गएको हो? मानव अधिकारको अर्थ के हो?
तर यहाँ आइजिपी पनि चुप अवस्थामा छ, मानवाधिकार चुप अवस्थामा छ।
आइजिपीको आफ्नो प्रशासन हो, आइजिपीलाई मैले दोष लगाउँदिनँ। आइजिपीको आफ्नो प्रशासन हो, आफ्नो कर्मचारीले गरेको त्यो उसले त्यो रेस्पोन्सिबिलिटी आइजिपीले लिनुपर्ने हो। तर आइजिपीभन्दा माथि गृहमन्त्री हो। सुन्नुभयो?
तर गृहमन्त्रीले बार बार चाहिँ उहाँलाई योभन्दा अगाडि पनि जब सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले अमेरिका जानुभएको थियो भ्रमणमा, त्यो बेला पनि रवि लामिछानेलाई यसरी नै समाइएको अवस्था थियो।
हजुर,
अब फेरि पनि अब थाइल्यान्डमा जानुभएको छ, फेरि थाइल्यान्डमा जाँदाखेरि पनि गृहमन्त्रीले गरे या प्रधानमन्त्रीले गरे, तर आदेश त प्रधानमन्त्रीलाई नै हुनुपर्ने हो नि त, प्रधानमन्त्रीले गृहमन्त्रीले आदेश दिनुपर्ने हो।
त्यो निमित्त यसो छ, त्यो
तर किन सर यो बेलामा पनि फेरि रवि लामिछानेलाई एउटा गुन्डा शैलीमै समातिएको अवस्था छ नि त।
सुन्नुहोस् न, प्रधानमन्त्री बाहिर जहाँसुकै जस्तो हुँदैन, व्यक्ति गएको हो, व्यक्ति गएको बाहिर उहाँको रेस्पोन्सिबिलिटी, उहाँको अनुपस्थितिमा उहाँले के दिएको हुन्छ?
तर उहाँको जम्मो टोली गएको छ नि त, जम्मो टोली गएको छ।
अथोराइज दिएको हुन्छ। प्रधानमन्त्रीको अथोराइज उप प्रधानमन्त्रीलाई दिएको हुन्छ, उप प्रधानमन्त्रीले गर्नुहुन्छ, त्यसमा मेरो भन्नु छैन। तर अहिले प्रत्यक्ष देखिएको कमी कमजोरी कसको हो भन्दा गृहमन्त्रीको हो। गृहमन्त्रीले राजीनामा दिनुपर्छ।
हजुर,
आफ्नो प्रशासनमा उहाँ चुक्नु भएको छ, उहाँ आफै कानुनको विद्यार्थी हो, गृहमन्त्री आफै कानुनको विद्यार्थी हो। मेरा कर्मचारीले कानुनको कमी कमजोरी गरे कि गरेनन्, एउटा पक्राउ पुर्जी अफिसमा लेख्न नभ्याएर रवि लामिछानेको बेडमा गएर लेखिएको छ।
त्यहाँ गएर तयार गरिएको अवस्था छ, त्यहाँनिर साइन हान्नको निम्ति पनि मैले साइन हान्न पऱ्यो नि त भनेर गरिएको अवस्था छ।
सुन्नुहोस्, त्यो गरिएको अवस्था छ। र डिएसपी जस्तो व्यक्तिले तेरो अन्तिम इच्छा भनेको रवि लामिछानेलाई हिजो मृत्युदण्डको घोषणा गरे उच्च अदालत तुलसीपुरले
अब त्यस्तै देखियो अवस्था, सिनारियो त त्यस्तै देखियो नि त सर। त्यहाँनिर हेर्नु त, रवि लामिछानेलाई जब के थुनामा ल्याउनको निम्ति, हजुर,
थुनामा राखेर, सुन्नुहोस्, थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्नु भन्ने आदेश
उहाँलाई त आइतबार पनि समाउन सकिन्थ्यो त।
आइतबारसम्म सकिन्थ्यो, भोलि त्यहाँ उसमा सकिन्थ्यो, सोमबारसम्म सकिन्थ्यो, त्यसमा कुनै मेरो दुमत छैन। तर के हो भने एउटै कुरो, सिस्टम र प्रक्रिया कानुन विपरीत र जुन शब्द बोल्न नहुने थियो त्यो बोल्ने कुरालाई उहाँहरूले रेस्पोन्सिबिलिटी लिनुपर्छ, त्यसको जिम्मेवारी गृहमन्त्रीले लिनुपर्छ। र मानव अधिकारवादीहरू अहिले तलब भत्ता जनताको पसिनाबाट आएको ट्याक्सबाट तलब भत्ता खाने, गाडी चढेर हिँड्ने मानव अधिकारका आयुक्तहरू उहाँहरूले तुरुन्त राजीनामा दिएर हामीले काम गर्न सकेनौँ भनेर उहाँहरूको नाङ्गोपन देखिएर हिँड्नुपर्छ अहिलेको अवस्थामा।
जस्तै सर हिजो उहाँलाई एउटा गुन्डा शैलीमा एउटा गृहमन्त्री जस्तो व्यक्तिलाई त्यो न उहाँको ब्यागहरू प्याक गर्न दियो, न कपडाहरू प्याक गर्न दियो, केही गर्न पनि दिएन।
भन्नुहोस्,
त्यहाँ मिडियाकर्मीहरूलाई नै छेकबार लगाइयो, मिडियाकर्मीमाथि पनि हातपात भयो भन्नुभएको छ। र राष्ट्रिय स्वतन्त्र पार्टीका जुन वान वेबाट आइरहेका थिए, यति गुडुङटुङ ल्याइयो, गोलीगट्ठासहित तपाईँको एसएलआर त्यो गुन्डालाई पक्रिया जस्तो तरिकाले पक्रियो। त्यहाँनिर प्रहरी धेरै तैनात गरिएको अवस्था थियो। जब त्यो परिसरमा ल्याइयो, परिसरमा ल्याउँदाखेरि सिधै भद्रकालीबाट वान वेमा छिराइयो। वान वेमा छिराइसकेपछि त्यहाँनिर के भने नि प्रहरीलाई चाहिँ के नेपालको कानुनै नलाग्ने, ट्राफिक कानुनै नहुने हो सर, यो खास के हो यो?
यसो छ होइन, एउटा कुरो तपाईँलाई के हुन्छ भने तपाईँले बुझिराख्नु होला,
हजुर
प्रहरी अनुसन्धानको क्रममा हिँडेको अवस्थामा
हजुर
एम्बुलेन्स उपचारको क्रममा हिँडेको अवस्थामा
हजुर हजुर
उच्च पदस्थ तत्कालीन अवस्थाको राजा महाराजा र अहिलेको राष्ट्रपति उपराष्ट्रपति विशिष्ट व्यक्तिहरूको सवारीको अवस्थामा यस्तो अवस्थामा के हुन्छ भने हामीले वान वेको फलोअप गर्नुपर्छ भन्ने हुँदैन।
हजुर हजुर
प्रहरीले नि इन्भेस्टिगेसनको क्रममा उनीहरूले वान वे बाटो पनि उनीहरूले त्यो उसमा आफ्नो प्रयोग गर्न सक्छ। त्यो साइरन बजाएर हिँड्ने गाडीहरूको लागि तपाईँको चाहिँ नि त्यो वान वे नै चाहिन्छ भनेर हामीले भन्न हुँदैन।
हजुर
प्रहरीलाई पायौँ भनेर हामीले कुनै पनि उसमा कानुन मिचेको भन्दा बाहिर गएर हामीले बोल्न मिल्दैन। उहाँहरूले त्यो गर्ने अधिकार छ, किन इन्भेस्टिगेसनमा लिएर आइसकेको व्यक्तिलाई घुमाएर ल्याउँदाखेरि बाटो फरक पर्छ, उसलाई अन टाइममा पुर्याउनुपर्छ कार्यालयमा, उसको स्वास्थ्य परीक्षणदेखिका विभिन्न कुराहरू हुन्छन्।
हजुर
स्वास्थ्य परीक्षण गर्दा नि पक्रेर ल्याइसकेपछि मातहतको अफिसबाट नजिकै पर्ने हस्पिटलमा लानुपर्ने भन्ने प्रावधान छ स्वास्थ्य परीक्षणको लागि। यी कुराहरूलाई के हुन्छ भने मैले तपाईँको चाहिँ नि प्रहरीको इन्भेस्टिगेसनको साइरन बजाइएर हिँडेको गाडी, एम्बुलेन्स, हस्पिटलको एम्बुलेन्स र सवारी जस्ता अवस्थालाई तपाईँलाई वान वे फलोअप गरेनन्, प्रहरीलाई कानुन लागेन भनेर हामीले भन्न मिल्दैन।
हजुर हजुर हजुर।
त्यो कुरो भनेर उहाँहरूले कहिले कता त्यसलाई चाहिँ हामीले बोल्न मिल्दैन।
तर त्यहाँनिर यस्तो अवस्था सिनारी यस्तो देखियो कि रवि लामिछाने आज मात्रै आमसभाको लागि चितवन जाने क्रममा थियो। अब चितवन जाने क्रममा चाहिँ आफ्नो चितवनमा गएर बोल्छु भन्दाखेरि अब उहाँलाई चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका केही व्यक्ति अब त्यहाँका जिल्ला सभापतिहरूले पनि भनिरहेका छन्, अब उहाँहरूलाई पनि त्यहाँनिर के भन्छ हात हालिएको अवस्था छ, पिटिएको अवस्था छ, मोबाइल खोसिएर भिडियो डिलिट गरिएको अवस्था छ, होइन, त्यहाँ पक्रिएको एकजना व्यक्तिलाई पक्रिएको अवस्था छ र पत्रकारहरूमाथि पनि त्यहाँ हात हालिएको अवस्था छ, पत्रकारहरूलाई पनि बन्देज गरिएको अवस्था छ। अरू देशमा भयो भने वारमा जाने बेला पत्रकारलाई ससम्मान सहित प्रोटेक्सन दिएर लिएर जान्छ, तर नेपालमा चाहिँ किन यस्तो गरिन्छ? वकिलमाथि हात हालिएको अवस्था छ, वकिललाई त चुप भोलि सर्वोच्चमा गएर लड भनिएको अवस्था छ भने त्यहाँनिर चौथो अङ्ग, देशको चौथो अङ्ग पत्रकारमाथि पनि रोक लागेको अवस्था छ। सर, यो कानुनले यिनीहरूलाई के गर्छ, यो के भन्छ यसलाई?
त्यही त मैले भने नि, कानुनको राम्रो परिपालना नगरेकै कारणले आफ्नो चाहिँ नि मातहतको कर्मचारीले राम्रो गर्न सिस्टम दिन नसकेको कारणले गर्दा हामीले के भन्छौँ, गृहमन्त्रीज्यूले राजीनामा दिनुपर्छ।
हजुर हजुर
त मैले भनिसकेँ, मानव अधिकारको उल्लङ्घन भएका छन्, पत्रकारमाथि हातपात गरियो भनेर आएको छ, कानुन व्यवसायीमाथि दुर्व्यवहार गरिएको छ, त्यो के मानव अधिकार छैन?
हजुर।
त्यो मानव अधिकार चुप लागेर बस्न मिल्छ? कुरो बुझ्नु हुँदैन। त्यसकारण अहिले चाहिँ मानव अधिकारवादीहरू चुकेका छन्, उनले राजीनामा दिनुपर्छ, गृहमन्त्रीज्यूले राजीनामा दिनुपर्छ। यसमा अन्यथा केही छैन। अरू केही छ भने भन्नुहोस्।
जस्तै अब उहाँलाई अब उतैतिर लिएर जाने भनिएको छ, तुलसीपुरतिर लिएर गइन्छ।
हजुर,
अब यसको फर्दर चाहिँ के होला सर? अब रवि लामिछानेलाई के गर्ला भनी आइरहेको छ?
अब यस्तो छ, उच्च अदालतको आदेश विपरीत हामी 73 नम्बरमा जान्छौँ।
हजुर
73 नम्बरमा गएपछि सम्मानित सर्वोच्च अदालतले के भन्छ, हामी सम्मानित सर्वोच्च अदालतको आदेशलाई हामी कुर्छौँ। ठिकै छ, हामीलाई केही छैन, हामी कानुनभन्दा माथि छौँ। रवि लामिछानेजीलाई मैले हिजो पनि भन्दै आएको छु, आज पनि भनेको छु र भोलि पनि भन्नेछु, सहकारी दोषी रवि लामिछानेलाई गर्न मिल्छ कि मिल्दैन? प्रतिशोधको भावना लिने सरकारले आफ्नै सहकारी ठगेर खाने उपसभापतिलाई अहिलेसम्म पक्रन नसक्ने, होइन, आफ्नै कार्यकर्ताहरूलाई केही गर्न नसक्ने, आफन्तहरूलाई यिनले केही गर्न, आफ्नो सरकारमा रहेका दलका झोलेहरूलाई केही गर्न नसक्ने, तर राष्ट्रिय स्वतन्त्र पार्टीका एउटा सभापति जस्तो सम्मानित पदमा रहेको, हिजो गृहमन्त्री जस्तो भइसकेको व्यक्तिलाई यो गरेको प्रतिशोध हो।
हजुर हजुर।
भोलि किनभने आज चितवनमा गएर केही बोल्छन्, यिनले खोल्छन् भनेर उनलाई आजको चितवनको प्रोग्रामलाई भनाउन र भान्ने प्रयोजनको लागि यिनीहरूले चाहिँ नि हिजो बेलुका नै पक्राउ पुर्जीसम्म तयार गर्न नभ्याइकन,
समाइएको अवस्था छ।
किनभने पक्राउ पुर्जी पनि तपाईँको चाहिँ रवि लामिछानेज्यूको बेडमा गएर लेखिएको तपाईँले भिडियो प्रश्न देख्नु भएको छ। त्यस कारण यो सरकारको प्रतिशोध हो भन्ने कुरामा द्विमत छैन, प्रश्न
यो प्रतिशोध साध्नुको अर्थ चाहिँ के हो सर? यो प्रतिशोध किन साधिएको छ? राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेलाई यहाँ त धेरै मान्छेले यहाँनिर लगभग 3 अरब जति पैसा खाइएको छ, सहकारीको पैसा गरेको छ, सहकारी पीडित अहिले पनि त्यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, सहकारी पीडितहरू त्यहाँनिर रोडमा हिँडिरहेको अवस्था छ। रवि एउटालाई पक्रेर सरकारी पीडितले के न्याय पाउला?
के र तपाईँको रवि लामिछानेलाई थुनेर सहकारी पीडित यिनका आफ्नै चाहिँ लेखा समितिका सभापतिदेखि लिएर आएर नेपाली काङ्ग्रेसका उपसभापतिका सहकारीका पैसा लगेर श्रीमतीले ग्रिन कार्ड अमेरिकामा लिन्छन्, अनि यहाँ सहकारीले न्याय पाउँछन्।
हजुर
रवि लामिछानेलाई छोडेर थुनेर न्याय पाइन्छ। ल भोलिदेखि कति सहकारीका पैसा फिर्ता आउँदो रहेछन्, कति सहकारीले ऊ पाउँदो रहेछन्, त्यो पनि हेरौँला। त्यसमा चाहिँ कुनै ऊ छैन। रवि लामिछानेलाई थुनेर चाहिँ नि सहकारी पीडितले न्याय पाउने होइन, किनभने सहकारीसँग रवि लामिछानेको कुनै पनि रिलेसन छैन। र यो सरकारले प्रतिशोधको भावना राखेका हो, योभन्दा अर्को छैन। प्रतिशोधको भावना राख्नु पर्नेको रिजन यो भ्रष्टाचारी सरकारहरू, यी भ्रष्टाचारमा मुछिएका यिनीहरू चाहिँ प्रत्येक काण्डै काण्डले तहल्का मचाइएका 25वटा काण्ड जब खोल्छु भनेर उनले फाइल अगाडि बढाए, त्यो 25वटै फाइलको काण्डका कारणले गर्दाखेरि आज रवि हाई हाई भएका थिए र त्यही 25वटा काण्डको कारणले रविले गृहमन्त्री छोड्नु पर्यो। अहिलेका ठुला दलका भ्रष्टाचारी नेताहरूले सरकार सञ्चालनमा आए। यसले गर्दाखेरि कुनै अन्यथा छैन। अब यसलाई यहाँभन्दा भन्नुपर्ने अरू केही छैन।
सर, अब एउटा
यिनीहरूले त्यही कारणले गर्दा नै प्रतिशोध साधेका हुन्, अरू केही होइन।
जस्तै अघि तपाईँले भन्नुभयो सरकार चाहिँ डराएको अवस्था, आज चितवनमा जुन सभा 2 बजे सभा नरोक्नु भनिएको अवस्था छ र रवि लामिछानेले चितवनमा गएर आफ्नो जनतालाई चाहिँ उहाँले के भन्नुभएको थियो भने मलाई एउटा तरबार चाहिँ शिरमा मेरो ठाडो बनाइरहेको अवस्था छ, तर पनि म जनताको माझमा चाहिँ बोल्न छोड्दिनँ, यिनीहरूले मलाई 84 दिन 89 दिन के के गरेका छन्, यिनीहरूको चाहिँ म चितवनबाट चाहिँ पर्दाफास गर्छु भनेको कारणले गर्दाखेरि यस्तो अवस्था सिर्जना भएको हो भन्न मिलिन्छ सर यो?
त्यही कन्फर्म हो, त्यो त्यही हो। किन आजको चितवनको चाहिँ नि उहाँको चाहिँ वक्तव्यलाई रोकेर जनतालाई चाहिँ नि अरू चाहिँ नि सुसूचित उहाँले आफ्ना भएका कुराहरू खोल्न नपाओस्, यसलाई उ गरौँ भनेर त्यसको विरुद्धमा आजको आजै गरेर एउटा पक्राउ पुर्जीसम्म गर्ने उनीहरूलाई टाइम नभएर रवि लामिछानेको बेडमा गएर लेखिएको पक्राउ पुर्जी छ। र चाहिँ तेरो अन्तिम इच्छा के छ भनेर रवि लामिछाने जेलमा नजाने बेलासम्म, भोलि रवि लामिछाने कहीँ केही भयो भने त्यसको रेस्पोन्सिबिलिटी नेपाल सरकारले लिनुपर्छ, गृहमन्त्रीज्यूले लिनुपर्छ।
हजुर।
त्यो हामी चाहिँ नि प्रष्ट छौँ। अरू भन्नु केही छ भने सोध्नुहोस्।
अब अन्तिममा छ सर, अब अहिलेको केसलाई हेर्दाखेरि अहिलेको माहौल त्यसो तातिएको छ, तिनकुनेको अवस्था त्यस्तै भएको अवस्था छ, तपाईँ तिनकुनेमा पनि जानुभएको थियो, तिनकुनेको अवस्था त्यस्तै भएको छ, राजतन्त्रका राजाका व्यक्तिहरू त्यस्तै आन्दोलनमा गरेका छन्, त्यसपछि आएर यहाँ मिटर ब्याजीहरू आन्दोलनमा छन्, गुठीका व्यक्तिहरू आन्दोलनमा छन् होइन। र यो अहिलेको सरकारमा आइसकेपछि रोड तातिएको अवस्था छ होइन, यसो क्लाइमेटै चेन्ज भएको अवस्था छ। र रविकै अब कुरा गर्दाखेरि रविलाई अहिले अब मान्छेलाई अब कौतूहलता जागिसकेका छन्, देश विदेशमा जागिसकेका छन्, अब के हुन्छ होला, अब के हुनुहुन्छ?
अब यो के हो नि होइन, यो सरकार यो भ्रष्टाचारमा लिहीन सरकार छ। न त भुटानी शरणार्थीले को चाहिँ नि न्याय पाएका छन्, न सहकारीले न्याय पाएका छन्, न शिक्षक शिक्षिकाहरूले राम्रोसँग आफ्नो चाहिँ माग पुरा भएको छ। तपाईँको प्रत्येक ठाउँमा चाहिँ मान्छेहरू आएका छन्। हिजो राजावादीको कुरो गर्नुभयो, राजावादीमा पनि किन भन्दाखेरि राजावादी राजाको पनि व्यक्तिगत सोध उच्च अधिकार छ।
हजुर
मैले अस्ति एउटा स्ट्याटस हेरेको थिएँ,
हजुर
राजा ज्ञानेन्द्र लेख्नु भएको थियो, मेरो पैतृक सम्पत्ति नेपाल मेरो पैतृक सम्पत्ति हो, मेरो पुर्खाले आर्जेको सम्पत्ति हो, त्यसमा मैले केही बोल्न पाउनुपर्छ भन्नुभएको थियो।
हजुर,
उहाँ नेपालको नागरिक हो, उहाँले पनि बोल्न पाउनुपर्छ। उहाँहरूले पनि आमसभा, शान्तिपूर्ण आमसभा गर्न पाउने अधिकार राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पनि छ, राजालाई पनि छ, इभन
सबै दलका व्यक्तिहरूले।
राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि छ, नेपाली कङ्ग्रेसलाई पनि छ। यसमा तपाईँको चाहिँ के भन्छ भने स्वतन्त्र रूपमा निर्विवाद रूपमा कसैले के हुन्छ भन्दाखेरि शान्तिपूर्ण आन्दोलन गर्ने अधिकार सबैलाई छ, शान्तिपूर्ण रूपमा बोल्ने अधिकार सबैलाई छ। यो चाहिँ किन संविधानले दिएको अधिकारलाई कसैले पनि मिसयुज नगर्दा हुन्छ।
हस् सर, समय र संवादको निम्ति हजुरलाई धेरै धन्यवाद।
हस्, thank you सर. हस्, धन्यवाद।